एनपिएल सिजन 2 निकै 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 बिग हुँदै गइरहेको छ, एकदमै चर्चित हुँदै गइरहेको छ, किनभने यसमा अहिलेसम्म निकै ठुला ठुला स्टार प्लेयरहरू जोडिसकेका छन् र विभिन्न टेक्नोलोजीहरू पनि निकै बढ्दै गइरहेको छ नेपालको यो एनपिएल सिजन 2मा। यो सिजनमा आउँदैछन् स्टार प्लेयरहरू Faf du Plessis, Imran Tahir, Jimmy Neesham, Martin Guptill लगायतका धेरै खेलाडीहरू चाहिँ आउँदै गरेका छन्। र त्यसमा भने केही खेलाडीले हाम्रा एकदम ओल्ड चर्चित खेलाडीहरूलाई जुन साइनिङ गरेको छ ती खेलाडीहरूले एनपिएलका केही खेलहरू भने गुमाउने भएका छन्, जस्तो कि Faf du Plessis, Imran Tahir, Jimmy Neesham तिनैजनाले एनपिएल सिजन 2 का केही खेलहरू गुमाउने भएका छन्। अब के के हुँदैछ, किन हो त आखिर उनीहरूले खेल गुमाउने, अथवा अहिलेसम्म एकजना मात्रै एक्टिभ प्लेयर आएका छन् टेस्ट नेसनका, अन्य तीनजना कहिले आउँछन् जस्ता कुराहरूमा चाहिँ हामी छलफल गर्नेछौँ। दर्शकवृन्द, सुरुमा कुरा गरिहालौँ कि Jimmy Neesham, Faf du Plessis, Imran ताहिरले चाहिँ किन खेल गुमाउँदैछन् भन्ने बारेमा। सुरुमा चाहिँ फाफ डुप्लेसिसको कुरा गरौँ। उनी युएईको अबुधाबी T10 लिगमा बेस्ट राइडरबाट आबद्ध भएकोले त्यो प्रतियोगिता सकिएपछि मात्रै विराटनगर किङ्सको टोलीमा जोडिनेछन्। उनले केही खेलहरू गुमाउनेछन्, करिब 3-4, 4-5वटा जति खेलहरू चाहिँ उनले गुमाउन सक्ने अवस्था देखिन्छ। त्यस्तै जिमी निसमले खेलहरू गुमाउनेछन्। उनी युएईमा 2 डिसेम्बरदेखि सुरु हुने ILT20मा दुबई क्यापिटलबाट खेल्ने भएका छन्। त्यसकारण पोखरा एभेन्जर्सका लागि उनले सुरुवाती 4 खेल मात्र खेल्ने भएका छन् र उनले त्यसपछिका खेलहरू गुमाउनेछन्। त्यस्तै इमरान ताहिरले एनपिएल सिजन 2 को पहिलो खेल जनकपुर बोल्ट्स भर्सेस काठमाडौँ गोर्खास मात्र गुमाउँछन् भने अन्य खेलहरू पुरा फुल सिजन उनी आबद्ध रहनेछन्। यसै गरी अब ठुला ठुला नामहरू जोडिरहेका छन्, जसै कि जेसन रोय पनि आउने सम्भावना देखिन्छ। पोखरा एभेन्जर्सले एउटा वर्ल्ड विजेतालाई चाहिँ ल्याउने भन्ने एउटा हल्ला चलिरहेको छ र आजै मात्रै रिभिल हुने भएको छ र आशा छ कि जति यो नाम चलेको छ त्यसरी हामीले एनपिएल सिजन 2लाई एकदमै मजाले हामीले चाहिँ यसलाई सक्सेस बनाउन सकौँ। खैर यही थियो फाफ डुप्लेसिस, जिमी निसम र इमरान ताहिरले भने पूर्ण रूपमा पुरा खेलहरू खेल्न पाउने छैनन्, तैपनि यो आबद्ध भएसँगै, उनीहरू आबद्ध भएसँगै नेपालमा यो चलिरहेको एनपिएल सिजन 2 चाहिँ एकदम शिखरको चुलीमा पुग्नेछ भन्ने एउटा आशा रहेको छ र बाँकी खेलाडीहरू पनि आउँदै गरिरहेका छन्। अब कस्ता कस्ता खेलाडीहरू आउँछन् त्यो भने हेर्न बाँकी नै छ। खैर तपाईँहरूलाई के लाग्छ यसपटकको एनपिएल सिजन 2 कसले जित्ला त? कमेन्ट गर्न नछुटाउनुहोला।